आदरणीय मित्रहरू, यो हेर्नुस्, यसरी बिरालोको बच्चालाई एक कुकुरको पोथीले दुध चुसाइरहेछ। यो लाग्नुहोला अनौठो, यो मकहाँ भएको टनीबाट यो बिरालोको बच्चाहरूलाई दुध चुसाइरहेछ। यदि विश्वास लाग्नुहुन्छ या हुन्न, यसबाट हेर्नुहोस् कस्तो छ। यो बिरालो र कुकुरको मित्रता, माया, प्रेम कस्तो रहेछ, आदरणीय मित्रहरूले बुझिदिनु हुन अनुरोध गर्दछु। हामी मान्छेले मान्छेलाई चिन्दैन, तर जनावरले एक प्राणीबाट अर्को प्राणीलाई यसरी चाहिँ दुध खुवाइरहेछ। यहाँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस्, यसरी चाहिँ नि दुध खाने यो अनौठो किसिमको चाहिँ भिडियो छ। हेर्नुहोस् आदरणीय मित्रहरू, यो भिडियोले के जनाउँछ भने कुकुर बिरालो भन्ने गर्छन्, तर यो सत्य साबित भइरहेको छ। एउटा कुकुरको माउले बिरालोको बच्चाहरूलाई दुध खुवाइरहेछ। आदरणीय सम्पूर्ण जनजनलाई म यो अनौठो किसिमको भिडियो प्रस्तुत गर्दछु। नमस्ते, मेरो नाम सूर्यबहादुर तामाङ। यहाँहरूले हेर्नुहोस् यो भिडियो। कस्तो राम्रो छ। यो मेरो नाम सूर्यबहादुर तामाङ बम्जान हो। म कहाँ यस्तै किसिमको जनावरहरूबाट पनि यस्तो अनौठो किसिमले प्रेम देखाउँछ। प्रेम भन्ने कुरा मान्छेले मात्र होइन, सारा प्राणीको एकले अर्कोप्रतिको प्रेम यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो भिडियो, यो बिरालोको बच्चा छ, तीनवटा बिरालो, अर्को एउटा पहेँलो खालको बिरालो मुनि बसेर दुध खाइरहेछ, अर्को दुईटा छ माथि खैरो खालको। हेर्नुहोस् कति प्रेम छ। कुकुर भनेर हुँदैन, प्रेमको भावनाहरू अनौठो किसिमको छ। हेर्नुहोस् यो भिडियो। यो मेरो घरमा भएको अनौठो अनौठो प्रस्तुतिहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। यो बिरालो कुकुर भनेर हुँदैन, तीनवटा बिरालो छ, तीन बच्चा छ। अनि पोथी माउ कुकुर्नीले यसरी दुध खुवाइरहेछ। यो अनौठो तरिकाले दुध खाइरहेछ। हेर्नुहोस्, अनौठो तरिकाले दुध खाइरहेछ। हेर्नुहोस्, हेर्नुहोस् यो कसरी दुध खुवाइरहेछ।
बिरालोको बच्चालाई कसरी दुध दिइरहेछ। यो टनी हो। यो मकहाँ अनेक अनेक चर्तीकलाको जनावरहरू पनि आइपुग्छ। म सहित म आफूमा पनि प्रेमको भावना छ। त्यसैले जनावरहरूले पनि एकले अर्कोप्रतिको प्रेम भावना दिन्छ। हेर्नुहोस्, यो अनौठो किसिमको तथ्यहरू यहाँहरूलाई प्रस्तुत गर्दछु। यो बिरालो र कुकुरको नाता कति प्रेम छ, कति दयालु छ, आफ्नो लम्टो चुसाइरहेको छ। हेर्नुहोस्, यसरी कुकुर र बिरालो एक आपसमा मिल्दैन थियो, तर यसमा अनौठो किसिमको छ। दुध खुवाइरहेछ प्रेमपूर्वक। दुईटा बिरालोको बच्चाहरू पछाडि छ, अगाडि एउटाले दुध चुसिरहेछ। हेर्नुहोस्, यो कुकुर र बिरालोको नाता हो। अत्यन्त प्रेम छ, अत्यन्त दयालु छ। यस्तो अनौठो कुराहरू बिरालै देख्न पाउनु सक्नुहुन्छ। यसरी चाहिँ हामीले यस्तो किसिमको तथ्यहरू यहाँहरूले देख्न पाउँछ कि पाउँदैन। हुनसक्छ अरू ठाउँ पनि होला, तर यसमा हाम्रो एउटा कुकुर बिरालो यतिको चाहिँ प्रेमपूर्वक अत्यन्त दयालुको भावहरू यसबाट कुकुरले बिरालोको बच्चाहरूलाई दुध चुसाएर प्रेमपूर्वक दिइरहेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बाबा आमा, आदरणीय मित्रहरू, हामीले मानवलाई मानवले चिन्नु सक्दैन, तर पशुले यसरी एक आपसमा प्रेम करुणा देखाइरहेछ, स्नेह देखाइरहेछ, करुणा देखाइरहेछ, सद्भाव देखाइरहेछ। एक कुकुर्नीले यसरी बिरालोको बच्चाहरूलाई दुध चुसाएर अत्यन्त मर्मस्पर्श।
ए दिदी।
हजुर।
ए दिदी।
हजुर।
ए दाइ, सुन्न, म हस्पिटलमै हुन्छु आज, गेट लाउनु होला।
हुन्छ हुन्छ, हस्। हेर्नुहोस्, यो सद्भाव, यो कुकुर बिरालोको नाता अत्यन्त गौरवान्वित भावना छ, अत्यन्त प्रेम छ, ज्ञानी छ, स्वच्छता छ, माया छ, ममता छ, दयालु छ। यो कुकुर र बिरालोको नाता आमा र छोरीको एउटा नाता देखाइरहेछ, आफ्नो बच्चाहरूलाई जस्तै दुध चुसाइरहेछ। यो कुकुर्नीको नाम टनी हो। यो बिरालोको बच्चाहरू मेरो छोरी पासाङले लिएर आएको यसको माउ अहिले यिनीहरूलाई जन्म दिएर बेपत्ता भएको छ। अहिले यो यिनै कुकुर्नीले स्याहारिरहेछ, यिनीहरूलाई चाहिँ दुध खुवाइरहेछ, दुध चुसाइरहेछ। अत्यन्त प्रेम भावनापूर्वक यिनको दुध चुसिरहेछ। हेर्नुहोस्, हेर्नुहोस्, यो अनौठो, एक किसिमले अनौठो पनि हो, एक किसिमले एउटा दुर्लभ पनि हुन्छ। यसरी कुकुरको दुध, कुकुर्नीले बिरालोलाई दुध खुवाउनु भनेको एउटा अनौठो हो। हेर्नुहोस् कस्तो राम्रो छ, कसरी दुध खुवाइरहेछ। यी पहेँलो कलरको बिरालोको बच्चाले दुध चुसिरहेछ, अर्को दुईटा माथि बसिरहेछ अनि यो कुकुर्नी निदाइरहेछ। हेर्नुहोस्, अनौठो तरिका छ, अनौठो भावना छ, अनौठो स्वच्छता छ, अनि प्रेम छ, करुणा छ, सद्भाव छ। आदरणीय, सद्भावको कुराहरू यसरी आउँछ। हामी मान्छेले मान्छेले चिन्दैन, एक कुकुरले बिरालोको बच्चाहरूलाई यसरी दुध खुवाउनु भनेको एउटा अनौठो नै हुन्छ। सद्भाव हुन्छ, प्रेम हुन्छ, करुणा हुन्छ। यसरीले यस्तो यस्तो कुराहरू दुर्लभै हुन्छ। सायद यिनैबाट मान्छेले पनि सिक्नुपर्ने कुराहरू आउँछ। हामी मान्छेले मान्छेको बच्चाहरूलाई कुटपिट गर्ने, अनैतिक व्यवहार गर्ने, मान्छेले मान्छेले नचिन्ने, तर यिनै कुकुरले बिरालोको बच्चाहरूलाई यसरी दुध खुवाउनु भन्ने कुरा अत्यन्त करुणिक भावना छ, स्वच्छता छ, प्रेम छ, करुणा छ, सद्भाव छ। हेर्नुहोस्, यसरी प्रेमपूर्वक दुध खुवाउनु अनौठो हो। हेर्नुहोस्, सायद ममा जति दया छ, यी कुकुर प्राणीहरू पनि त्यत्तिकै दया छ। यसैले यी बिरालोको बच्चाहरूले पनि कसरी मन जितेर यो कुकुरको दुध खाइरहेछ, सायद अनौठो लाग्नुहोला। यो कुकुर बिरालो भनेर हामीले घृणित नगर्नुहोस्। उनीहरू पनि प्रेमको भावना छ, दयाको सागर छ, स्वच्छता छ, आत्मीयता छ, करुणिक छ। सायद यस्तो दुर्लभ कुराहरू बिरालै देख्नु पाउनुहुनेछ। हेर्नुहोस्, यो बिरालोको बच्चाले यसरी दुध खाइरहेछ। यो अद्भुत शक्ति नै हो। सायद यस्तो मिलेर चाहिँ बस्न सकिन्छ, तर यतिको यसरी दुध खुवाउने भनेको अनौठै हुन्छ। कुकुरले बिरालोलाई दुध खुवाउनु भनेको अत्यन्तै अनौठो कुरा हो। यसैले यो कुकुर बिरालो प्रेमको सागर छ, करुणा छ, भावना छ, स्वच्छता छ। यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्नु भएर धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो अत्यन्त करुणिक भावनाको छ, स्वच्छता छ, मायालु छ, दयालु छ, सद्भाव छ। हेर्नुहोस्, हेर्नुहोस्, विश्वास लाग्नुहुन्न होला। यहाँ हेर्नुहोस् कसरी लम्टा चुसिरहेछ। हेर्नुहोस्, हेर्नुहोस्, यसरी बिरालोको बच्चाले कुकुरको दुध खानु भनेको एउटा अनौठो हुन्छ, एउटा सद्भाव हुन्छ, करुणिक हुन्छ, प्रेम हुन्छ। हेर्नुहोस्, तीनवटा बिरालो छ, तीनवटा बच्चा छ, दुईटा बच्चाले दुध चुसिरहेछ, एउटा माथि बसिरहेछ। कुकुर सुतिरहेछ, आनन्द लिइरहेछ, दुध चुसिरहेछ। यस्तो भनेको योभन्दा अगाडि पनि मलाई यस्तै किसिमको एउटा बिरालो बच्चा ल्याएको थियो। त्यतिखेर पनि यही कुकुर्नीले, यही टनीले दुध खुवाएर अनौठो किसिमले हुर्काएको थियो। र यसभन्दा अगाडि पनि एउटा टमी भन्ने एउटा कुकुर आएर मलाई अत्यन्त प्रेम, करुणा, सद्भाव, ज्ञान दिएको हुँदा मैले पुस्तक लेखेको छु। एउटा भूत शक्ति, अभूत शक्ति, महाज्ञान शक्ति, ईश्वरको खोजी र प्राप्ति भन्ने पुस्तक मैले लेखेको छु। जुन पुस्तकमा टनीको यस्तै किसिमको कुकुर, भाले कुकुर आएर मकहाँ बसेर अत्यन्त प्रेमपूर्वक प्रेम, करुणा, सद्भाव दिएको हुँदा मैले उसलाई एउटा ईश्वरको रूपमा, भगवानको रूपमा मानेको छु। र उसको मृत्यु भइसकेपछि यिनै कुकुर, यिनै कुकुर्नी पहिले मृत्यु भएको भाले हो भने अहिले पछि चाहिँ नि उस्तै किसिमको, उस्तै कलरको एउटा पोथी आएर अनौठो किसिमले अनौठो व्यवहारहरू देखाइरहेछ। अनौठो किसिमले एक जनावरप्रति अर्को जनावरले दुध खुवाएर अभूतपूर्वक प्रेम देखाएर, स्वच्छता देखाएर यो यस्तो किसिमको व्यवहारहरू, अनौठो किसिमको व्यवहारहरू देखाइरहेछ। यसैले यसमा अभूत शक्ति छ, अभूत करुणी छ, अभूत प्रेम छ। त्यसैले ममा यस्तो सोचहरू, विचारहरू आइरहेछ। मैले जुन कुरा एक कक्षा पनि नपढेर पनि अझ मैले यिनै प्राणीहरूबाट अभूत शक्ति ज्ञान प्राप्त गरेर मैले पुस्तक लेखेको छु। हेर्नुहोस्, यसैले हामीले पशु र पशुप्रतिको प्रेम, पशुहरू भन्दैमा दुर्व्यवहार गर्नुहुन्न भन्ने कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। यो कुकुर बिरालो यति प्रेमको करुणा भावहरू दिएको हुँदा मैले यहाँहरूलाई यो करुणी सद्भावहरू देखाएको।